सन्तानको इच्छा छ भने, छोराको इच्छा छ भने पुत्र प्रदान, सन्तानको उन्नति प्रगतिको लागि भोलि एकदमै विशेष दिन परेको छ। भोलि पुस 15 गते पुत्रदा एकादशी परेको छ। पुत्रदा एकादशी व्रत गर्न सक्नुहुनेछ। भोलिको दिन मङ्गलबार यसै पनि विशेष दिन परेको छ। भोलि हजुरले दम्पतिले नै व्रत आरम्भ गरी श्रीहरि नारायण विष्णु भगवानको पूजा आराधना गरी हजुरले पुण्य प्राप्ति गर्न सक्नुहुनेछ। भोलि सूर्य उदय अगाडि नै ब्रह्म मुहूर्तमा उठेर स्नान गर्न सक्नुहुनेछ। सङ्कल्प गर्नुहोला, जौ तिल कुश पुष्प एउटा कोइन हातमा राखेर, हे पुत्रदा नाम गरेकी एकादशी, आज म हजुरको व्रत गर्दैछु भनेर सङ्कल्प गर्न सक्नुहुनेछ। तत्पश्चात हजुरले सूर्यनारायणलाई जल अर्पण गरी घरमा आई हजुरले दियो कलश र गणेश भगवानको पूजा आरम्भ। तत्पश्चात हजुरले तुलसीको बोटलाई, तुलसीको वृक्षलाई स्पर्श गर्न सक्नुहुनेछ। शालिग्राम भगवानको स्पर्श, तत्पश्चात दाहिने शङ्खको पनि पूजा आराधना र स्पर्श गर्नुहुँदा अत्यन्त पुण्य प्राप्ति गर्न सक्नुहुनेछ। भोलिको दिन 1 बजेर 22 मिनेटसम्म एकादशी तिथि छ भने तत्पश्चात द्वादशी तिथि प्रारम्भ हुनेछ र 16 गते एकादशी व्रतको पारायण गर्नको लागि हजुरले 5 बजेर 56 मिनेटमा सूर्य उदय पश्चात 8 बजेर 39 मिनेटसम्ममा हजुरले पारायण गरिसक्नुपर्ने हुनेछ। नमस्ते, म ज्योतिष पण्डित।